भन्यो, झलनाथ खनाल विरुद्ध नाराबाजी गर्नेलाई सरकारले कारवाही गरोस्। कोशीमा जसपाको निर्णयले मुख्यमन्त्री सङ्कटमा, माओवादी दबावमा नागरिकता विधेयक प्रमाणीकरण राष्ट्रहित विपरीत भएको रवि लामिछानेको भनाई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड 4 दिने औपचारिक भ्रमणका लागि नयाँ दिल्लीतिर प्रस्थान। पूर्व प्रधानमन्त्री झलनाथ खनाललाई दुर्व्यवहार गर्नेलाई कारवाही गर्ने एकीकृत समाजवादीको माग। झलनाथ खनालमाथि ढुङ्गामुढा प्रहार। नागरिकता विधेयक प्रमाणीकरणप्रति शङ्कर पोखरेलको असन्तुष्ट, उठाई यस्ता 5वटा प्रश्न। पुरानी नागरिकता विधेयक प्रमाणीकरण हुनु राष्ट्रहित विरुद्ध छ रवि लामिछाने। निष्क्रिय नागरिकता विधेयक प्रमाणीकरण गर्नु संविधानको घोर उल्लङ्घन योगेश भट्टराई। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणसँगै के के विषयमा उठ्लान् त छलफल, यसबारेमा सम्पूर्ण जानकारी। नागरिकता विधेयक प्रमाणीकरणको राजसभाबाट विरोध, विभिन्न स्थानबाट लागू औषधसहित 4 जना पक्राउ। झलनाथ खनाललाई ढुङ्गाले हानेपछि मच्चियो खैला बैला, 9 जना प्रहरीको नियन्त्रणमा। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्धको मुद्दा आज फैसला आउँदै सर्वोच्चको कसको इजलासमा पुग्यो त? काङ्ग्रेसका 14 जिल्ला सभापतिले भने कोशी प्रदेशको नाम पुनर्विचार गरौँ। नागरिकता विधेयक प्रमाणीकरण सरकार र राष्ट्रपतिलाई नेकपा एमालेका 5वटा यस्ता प्रश्न। पुँजीकरणका स्वार्थ समूहबाट जोखिम बढ्यो। र रेशम चौधरीको मुद्दा न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासमा नागरिकता विधेयक राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रमाणीकरण। राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगे प्रधानमन्त्री दाहाल अनि भारत प्रस्थान। महानगरका 68 स्वास्थ्य संस्थामा ताला लगाउने बालेन्द्र शाहको चेतावनी। हिजो बसेको मन्त्री परिषद बैठकले गर्यो यस्तो निर्णय। सत्तारूढ गठबन्धनभित्र बन्यो एक मुष्ट। भ्रष्टाचारी दलाली नेताहरूलाई अब कुनै पनि हालतमा नछोड्ने नारायण काजी श्रेष्ठको भनाई। अब यति ओम्नी काण्ड र ठुला काण्डका फाइलहरू खोल्ने प्रचण्डको निर्णय। यस्तो छ आजको मौसम। कर्णाली र सुदूरपश्चिममा हल्कादेखि मध्यम वर्षाको सम्भावना। फ्रान्स र सर्बिया पठाइदिने भन्दै 52 लाख ठगी गर्ने 2 जना प्रहरीको नियन्त्रणमा। आज निर्लज्जा एकादशी, तुलसीको बिउ राख्ने दिन। चाँदी नदीमा एक्सकाभेटर गर्न चन्द्रपुर नगरपालिकाले दियो अनुमति। पूर्व प्रहरी संगठनले गर्यो राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन। ब्याङ्किङको अङ्ग्रेजी पाठ्यक्रम बनाउन बोस्टन युनिभर्सिटीसँग सहकार्य गर्दै आइएससीईआर। सवारी दुर्घटनामा पूर्णबहादुर खड्काकी बुहारीको मृत्यु। महोत्तरीमा एनएनबी ब्याङ्कको शाखाबाट दिउँसै लुटियो 35 लाख रुपियाँ। दुर्घटनामा उपप्रधानमन्त्री खड्काकी बुहारीको मृत्यु भएपछि उपप्रधानमन्त्री खड्का बाँकेतिर हानिए। शिक्षकका मुद्दा बजेटमा खै अहिलेसम्म समावेश भएनन्। र 5 करोड नपाउने भएपछि सत्तारूढ दलकै सांसद असन्तुष्ट। एक वर्षमा जनप्रतिनिधिले खाना खाएको खर्च भन्दै 42 लाख भुक्तानी, 12 लाख भुक्तानी दिन अझै बाँकी। सांसदलाई 5 करोड कानुन बनाउनेका खल्तीमा कति गयो? अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। हाम्रा समाचारहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। टिकापुर घटनामा अदालतबाट दोषी ठहर भई जन्मकैद भोगिरहेका रेशम चौधरीको सजाय मिनाहा गर्ने राष्ट्रपतिको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिटको सुनाइ आज हुँदैछ। उनीमाथि परेको मुद्दा न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराईको इजलासमा परेको छ। उनको मुद्दा अन्तिममा रहेकाले आज सुनाइ आज हुन सक्ने सम्भावना कम रहेको छ। गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलद्वारा चौधरीको सजाय मिनाहा गर्ने निर्णय विरुद्ध टिकापुर घटनाबाट पीडित शारदा कडायत बोहराले मंगलबार सर्वोच्च अदालतमा रिट दर्ता गरेकी थिइन्। कडायत टिकापुर घटनामा मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुन्। जिल्ला उच्च र सर्वोच्च अदालतबाट जन्मकैद सजाय सुनाएका चौधरी दिल्ली बजार कारागारमा थुनामा थिए। अदालतको फैसला अनुसार चौधरी 2094 साल फागुन 13 गतेसम्म जेलमा बस्नुपर्ने थियो, तर राष्ट्रपतिको निर्णय अनुसार चौधरी सोमबार नै रिहा भइसकेका छन्। 2072 साल भदौ 7 गते कैलालीको टिकापुरमा थरुहट आन्दोलनका क्रममा नेपाल प्रहरीसहित 8 जनाको हत्या भएको थियो। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेका छन्। गत 12 गते मन्त्रीपरिषदको बैठकले लिखित रूपमा राष्ट्रपतिलाई विधेयक पास गर्न पत्र लेखेको र उनले संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेको राष्ट्रपति रामचन्द्र पौडेलका सल्लाहकार बाबुराम कुँवरले जानकारी दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारत भ्रमण जानु अघि राष्ट्रपति रामचन्द्र पौडेलले आज बुधबार नागरिकता विधेयक प्रमाणीकरण गरेका हुन्। भारत भ्रमणमा जानु अघि प्रधानमन्त्री दाहाल शीतल निवास पुगेका थिए। अघिल्लो संसदले दुई पटकसम्म पारित गरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमै थन्किएको थियो। गत जेठ 12 गतेको मन्त्रीपरिषद बैठकले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको थियो। राष्ट्रपति कार्यालयमा रोकिएको नागरिकता विधेयकबारे राष्ट्रपति रामचन्द्र पौडेलले यसअघि कानुन व्यवसायीहरूसँग छलफल समेत गरेका थिए। साथै राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आपत्ति जनाएका छन्। सामाजिक सञ्जालमा सभापति लामिछानेले नयाँ अध्याय जनादेशबाट नयाँ संसद बनेको 6 महिना भइसक्दा पनि संसदमा छलफल नगराई पुरानै विधेयक सरकारले राष्ट्रपतिबाट प्रमाणीकरण गराउनु राष्ट्रपति जस्तो सम्मानित संस्थाको गरिमा विपरीत लोकतान्त्रिक संसदीय मूल्य मान्यता र राष्ट्रहित विरुद्ध रहेको उनले बताएका छन्। गत 12 गते मन्त्रीपरिषदको बैठकले लिखित रूपमा राष्ट्रपतिलाई विधेयक पास गर्न पत्र लेखेको र उनले संविधानको धारा 61 र 66 बमोजिम राष्ट्रपतिले विधेयक प्रमाणीकरण गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भारत भ्रमण जानु अघि राष्ट्रपति पौडेलले बुधबार नागरिकता विधेयक प्रमाणीकरण गरेका हुन्। अघिल्लो संसदले दुई पटकसम्म पारित नगरेको नागरिकता विधेयक तत्कालीन राष्ट्रपति भण्डारीले प्रमाणीकरण नगरेपछि राष्ट्रपति कार्यालयमा थन्किएको थियो। गत जेठ 12 गतेको मन्त्रीपरिषद बैठकले नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। राष्ट्रपति कार्यालयमा रोकिएको नागरिकता विधेयकबारे राष्ट्रपति पौडेलले यसअघि कानुन व्यवसायीहरूसँग छलफल गरेका छन्। रवि लामिछानेले आपत्ति जनाए। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बुधबारबाट सुरु भएको भारत भ्रमणमा सधैँ झैँ द्विदेशीय सम्बन्धको आयाममा जोडिएका र गाँठो परेर बसेका अनेकौं मुद्दाहरू तहमा देखा परिसकेका छन्। नेपालसँग सदियौंदेखिको खुला सिमाना र मुख बोलीमा भनिने रोटीबेटीको साइनो रही आएको छिमेकी भारत आज विश्वकै सबैभन्दा बढी जनसङ्ख्या रहेको तथा आर्थिक समुन्नतिमा एसियाकै सबैभन्दा गतिशील मुलुकका रूपमा अगाडि बढिरहेको छ। यसबेला भारतले आत्मसात गरेको नेबरहुड फर्स्ट पोलिसीको अन्तर्यमा टेकेर नेपालले एउटा ठूलो रुखको आडमा बसेर पाइरहेको ओत र यही कारण खेप्नु परेको शयन कठिनाईको विवेचना हुनु जरुरी छ। त्यो पनि मुलुकका प्रधानमन्त्रीले आफू सत्तासीन भएपछिको पहिलो भ्रमणको यो क्षणमा आफू सत्तासीन भएको 5 महिनासम्म पहिलो भ्रमणको पालो पर्खेर बसिरहेका प्रधानमन्त्री दाहाल आज भारत भ्रमण जान पाएर जति उत्साहित देखिएका छन् त्योभन्दा बढी अपेक्षा र आशयको माखे साङ्लो उनका वरपर बेरिएको देखिन्छ। चुच्चे नक्सादेखि ठूला जलविद्युत र महाकाली करिडोरको संवेदनशील मुद्दाका सामु यतिखेर एउटा टमाटर वा अदुवाकै उदाहरणबाट भारतीय मनोदशा बुझिहेरौँ। नेपाल सरकारले गत वर्ष असार 2 मा राजपत्रमा सूचना प्रकाशित गर्दै भन्सार बिन्दुमा क्वारेन्टाइन र कीटनाश विषादीको अवशेष अनिवार्य परीक्षण गर्ने नीति ल्याएको थियो। तर भारतीय दूतावासले नेपालको परिवर्तित निकासी पैठारी नीतिले आफ्ना कृषक र व्यवसायी मारमा परेको भन्दै नेपालले अपनाउन लागेको परीक्षण नीतिलाई निकम्बा बनाइसकेको छ। यति हुँदाहुँदै पनि सरकारको नेतृत्वमा फर्किएको 5 महिनापछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज बुधबार 4 दिने भारत भ्रमणका लागि प्रस्थान गरेका छन्। गत पुस 10 मा तेस्रो पटक प्रधानमन्त्री बनेपछि दाहालको यो पहिलो विदेश भ्रमण हो। उनी बुधबार दिउँसो 1:25 बजेको नेपाल एयरलाइन्सको नियमित उडानबाट भारत प्रस्थान गरेका हुन्। प्रधानमन्त्री दाहाल बुधबार अपराह्न नेपाल एयरलाइन्सको नियमित उडानबाट दिल्ली प्रस्थान गरेका छन्। उनीसँगै सरकारी 47, निजी उद्योग व्यवसाय क्षेत्रका 41, मिडिया प्रतिनिधि 5 मन्त्री, 1.5 दर्जन सचिव तथा सहसचिव सहभागी छन्। प्रधानमन्त्री दाहालले भारतीय समकक्षी मोदीसँग बिहिबार दिल्लीस्थित हैदराबाद हाउसमा भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। नीति दुई नेताबीच एक्ला एक्लै र प्रतिनिधि मण्डल स्तरको वार्ताका लागि समय छुट्याइएको छ। लगानी व्यापार, विविध प्रविधि विकास, विकास आयोजनाको निर्माण, अपराध अनुसन्धानमा सहकार्य लगायत विषयमा डेलिगेसन लेभलमा सहमति हुने परराष्ट्र स्रोतको भनाइ छ। भारतको सहुलियत ऋण बनेको न्यू मोदी लेखनाथ प्रसारण लाइन, कसुवा कटैया डबल सर्किट लाइन तथा नेपालगञ्जमा बनेको एकीकृत जाँच चौकी संयुक्त उद्घाटनको तयारी रहेको छ। दिल्ली अवतरणपछि उनी 3:30 बजे सरदार पटेल मार्गमा रहेको होटल आईटीसी मौर्यमा पुग्नेछन् भने साँझ 6 बजे होटलमै आधा घण्टा भारतका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग उनको भेटवार्ता हुने भएको छ। त्यसअघि विदेश सचिव विनय मोहन क्वात्राले होटलमा उनलाई भेट्ने बताइएको छ। विदेश मन्त्री एस जयशङ्कर भने भारतभन्दा बाहिर छन्। प्रधानमन्त्रीको सम्मानमा दिल्लीस्थित नेपाली दूतावासले रात्रिभोज आयोजना गरेको छ। त्यहाँ रहेका नेपाली समुदाय, नेपालसँग सरोकार राख्ने केही भारतीय राजनीतिज्ञ, कूटनीतिज्ञ क्षेत्र र मिडियाकर्मी सहभागी हुनेछन्। दाहाल साँझ 7 बजे त्यहाँ पुग्ने कार्यक्रम छ। अर्को दिन बिहिबार 10:30 बजे महात्मा गान्धीको समाधि स्थल राजघाटमा पुग्ने भएका छन्। दर्शक महानुभाव, त्यसैगरी बजेटले नेपालमा सुनको मूल्य उच्च दरले बढेको छ। बजेट घोषणापछि सुनको भाउ प्रति तोला 3900 रुपियाँ बढेको छ। बजेटले सुनको भन्सार दर 10%बाट 15% पुर्याएकाले नेपालमा सुनको मूल्य उच्च दरले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघका पूर्व अध्यक्ष मणिरत्न शाक्यले बताएका छन्। यस दिन प्रति तोला 1,12,000 रुपियाँमा सुनको कारोबार भएको छ, जुन मूल्य हालसम्मकै उच्च हो। बजेट घोषणा हुने दिन प्रति तोला 1,08,100 रुपियाँमा सुनको कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य सामान्य बढे पनि नेपाली बजारमा दुई दिनमै 3,900 रुपियाँले बढेको छ। महासंघका अनुसार मंगलबार भन्सार महसुल बढेको अनुमानित आधारमा मूल्य निर्धारण गरिएको थियो, तर बुधबार भने भन्सार महसुल थप 5% बिन्दु बढेको आधारमा मूल्य निर्धारण गर्दा मूल्यले नयाँ रेकर्ड कायम गरेको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औंस $2050 सुनको कारोबार हुँदा नेपालमा मूल्य प्रति तोला 1,11,000 रुपियाँ थियो। हाल अन्तर्राष्ट्रिय बजारमा मूल्य प्रति अंश घटेर $1963 हुँदा नेपाली बजारमा हालसम्मकै उच्च प्रति तोला 1,12,000 रुपियाँ पुगेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फ्रान्स र सर्बिया पठाइदिने नाममा 52 लाख रुपियाँ भन्दा बढी रकम ठगी गर्ने दुईजना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार भक्तपुरको सूर्यविनायक नगरपालिका 13 सल्लाघारी बस्ने 50 वर्षीय सुरेश कुमार पाखरिन र सर्लाहीको हरिवन नगरपालिका 5 घर भई काठमाडौँ बस्ने निरोज बुढाथोकी पक्राउ परेका हुन्। पाखरिनले वैदेशिक रोजगारीका लागि फ्रान्स पठाइदिन्छु भने फुर्पा शेर्पा समेत 4 जनाबाट 40 लाख असुलीको पाइएको प्रहरी उपरीक्षक मिलन केसीले जानकारी दिए। उनले प्रति व्यक्ति रु 17 लाख लाग्ने र फ्रान्स पुगेपछि प्रतिष्ठित कम्पनीमा काममा लागेपछि त्यहाँबाट मासिक 1 लाखभन्दा बढी तलब हुने प्रलोभनमा पारी पटक पटक गरी पीडितबाट 40 लाख लिएको खुलेको प्रहरी उपनिरीक्षक केसीले बताएका छन्। पैसा लिएपछि सम्पर्कविहीन भएका उनलाई वैदेशिक रोजगार विभागबाट खोजीका लागि पत्राचार भए अनुसार खोज तलास गर्ने क्रममा ललितपुरको पुलचोकबाट मंगलबार पक्राउ परेको प्रहरीले जनाएको छ। त्यसै आउनुहोस् अर्को दुखद खबरतर्फ लागौँ। बाँकेको राप्ती सोनारी गाउँपालिका 13मा कार र बस ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 6 जना घाइते भएका छन्। बा 13 च 8253 नम्बरको कार र मे 1 ख 3335 नम्बरको बस ठोकिएर दुर्घटना भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका एसपी सन्तोष सिंह राठौरका अनुसार दुर्घटनामा सख्त घाइते भएकी डाक्टर सन्जु खड्का र कारका चालक सुभाष अधिकारीको शिक्षण अस्पताल कोहलपुरमा उपचारका क्रममा मृत्यु भएको हो। मृतक सन्जु उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काकी माइलो बुहारी समेत हुन्। सन्जुका पति प्राडा डम्बर खड्का कर्णाली प्रदेश अस्पतालका निर्देशक छन्। बसमा सवार 6 यात्रु सामान्य घाइते भएको राठौरले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रहरी कर्मचारी संगठन सुनसरीले इनरुवामा राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेको छ। जन्मकैद सजाय भोगिरहेका रेशम चौधरीलाई गणतन्त्र दिवसको अवसर पारेर सरकारले आम माफी दिएको भन्दै इनरुवा बस चोकमा उनीहरूले राष्ट्रपति र प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। प्रहरी उच्च अधिकारी सहितको हत्यामा जन्मकैद भोगिरहेका व्यक्तिले आम माफी दिनुले प्रहरी कर्मचारी र परिवारको मान सम्मानमा चोट पुगेको पूर्व प्रहरी कर्मचारी पहलबहादुर कटवालले जानकारी दिए। पुतला दहनमा प्रदर्शनकारीहरूले सरकारको सिफारिसमा रेशम चौधरीलाई राष्ट्रपतिले आममाफी दिनु मुलुकको कानुनी राज्यप्रति उपहास भएको बताएका छन्। उनीहरूले सरकारमाथि जनताको विश्वास गुम्दै गएको समेत बताएका छन्। पूर्व प्रहरी कर्मचारी संगठनको अगुवाईमा आयोजित पुतला दहन कार्यक्रममा स्थानीयहरूले समेत सहभागिता जनाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकापुर नरसंहारमा संहारका दोषी ठहर पूर्व सांसद रेशम चौधरीलाई आममाफी दिएपछि सर्वोच्च अदालतमा दर्ता भएको मुद्दाको सुनाइ आज हुँदैछ। शारदा बोहरा कडायतले आइतबार दर्ता गराएको रिट निवेदन सुनाइ गर्न आजका लागि अदालतले पेशी तोकिएको हो। शारदा सो घटना परी मारिएका प्रहरी निरीक्षक केशव बोहराकी पत्नी हुन्। हत्याकाण्डमा मुख्य योजनाकारका रूपमा रेशम चौधरी विरुद्ध कैलाली जिल्ला दिपायल उच्च अदालतले गरेको जन्मकैदको फैसलालाई सर्वोच्च अदालतले जेठ 2 गते मात्रै सदर गरेको थियो। तर गणतन्त्र दिवसका अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि उनी यही जेठ 15 गते दिल्ली बजार कारागारबाट रिहा हुन पुगेका थिए। आममाफी नदिएको भए चौधरी 2094 सालसम्म जेल नै बस्नुपर्ने थियो। अदालतको फैसला अनुसार थप 14 वर्ष जेल बस्नु पर्ने भए पनि आममाफीपछि सो कैद मिनाहा भएर उनी निस्कन सफल हुन पुगेका हुन्। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चौधरीलाई रिहा गरिदिएपछि तीव्र असन्तुष्टि जनाउँदै बोहराकी पत्नी शारदा सर्वोच्च अदालत पुगेकी हुन्। नयाँ संविधान जारी हुन अगाडि थारूवाड प्रदेशको माग गर्दै भएको आन्दोलनले हिंसात्मक रूप लिँदा कैलालीको टिकापुरमा 2072 भदौ 7 गते एक नाबालक सहित 7 जना सुरक्षाकर्मी को विवश रूपमा हत्या गरिएको थियो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओलीले सरकारले आगामी आर्थिक वर्ष 2080 र 81 का लागि ल्याएको बजेटले मुलुकको वर्तमान आर्थिक सङ्कटको समाधान नगर्ने बताएका छन्। संघीय संसदको सोमबारको संयुक्त बैठकमा अर्थमन्त्री डा प्रकाश शरण महतले बजेट प्रस्तुत गरेका थिए। अर्थमन्त्री महतको बजेट भाषणपछि संघीय संसद भवन नयाँ बानेश्वरमा संक्षिप्त प्रतिक्रिया दिँदै अध्यक्ष ओलीले आर्थिक सङ्कटको समाधान नदिने बताएका हुन्। बजेटले संकेत दर्शाउने गरे पनि समस्याको समाधान नदिने उनको भनाइ छ। बजेटले संकेत दर्शाउँछ तर सङ्कटको समाधान केही पनि दिनेवाला छैन। बजेटका विषयमा प्रमुख प्रतिपक्षी दलले विस्तृत रूपमा पछि धारणा सार्वजनिक गर्ने बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हाल देशका पश्चिमी निम्न चापे प्रणालीको साथै स्थानीय वायुको प्रभाव रहेको छ। हाल सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी प्रदेशका तराईका थोरै भूभागहरू साथै देशका पहाडी भूभागहरू आंशिक बदली रही बाँकी भूभागहरूको मौसम सामान्यतया सफा रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो सुदूरपश्चिम र कर्णाली प्रदेश लगायत लुम्बिनी, बागमती, गण्डकी, बागमती र कोशी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतः सफा रहनेछ। सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक वा दुई स्थानमा मेघगर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको छ। राति देशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। सुदूरपश्चिम, कर्णाली र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना छ। आगामी 24 घण्टामा सुदूरपश्चिम र कर्णाली प्रदेशका थोरै स्थानहरूमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्यान सहित हल्का वर्षाको सम्भावना रहेको, त्यसबाट हुन सक्ने क्षति वा जोखिमबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ।